Hello, hi guys, welcome to my YouTube channel. आज फेरि तपाईहरुमाझ एउटा सानो भिडियो पस्किने मौका पाएँ। आज चाहिँ म यो गाउँमा चाहिँ तोरी पेल्ने तरिका, तोरीको तेल पेल्ने तरिका यी भिडियोहरू मैले प्रस्तुत गर्ने मौका पाएको छु। र आज चाहिँ यो तोरी भन्दा पनि यो चाहिँ चिउरीको बिया पेल्दै हुनुहुन्छ। यहाँ चाहिँ हेर्नुहोस् त, कोल हो यो, कोल बनाउनु यसरी। त्यसपछि पिचा भयो, पिचा बनाएर चाहिँ पिचामा चाहिँ लगाएर पेल्नुपर्ने यो तरिका हाम्रो पिता पुर्खाले सिकाउनु भएको थियो, आविष्कार गर्नुभएको थियो। र यसैलाई चाहिँ अहिलेको आधुनिक विज्ञानले चाहिँ इन्भेन्सन गरेको मात्र हो होइन, मेसिनमा चाहिँ। अब हेर्नु न, तोरी पेल्ने तरिका अझै अर्को तरिका पनि छ। यो चाहिँ कोल भयो, त्यस्तै कोल अर्को तरिकाको पनि कोल हुन्छ कि माथिबाट थिचेर पेल्ने। यो चाहिँ चेप्ने भयो, यो माथि ढुङ्गाले थिचेर पनि चेप्ने पनि हुन्छ, त्यो पनि हुन्छ। र यस्तो तेलहरू हेर्नु त कति मजाले आइरहेको छ, सरर आउँछ तेलहरू यसरी चेप्दाखेरि। र यो चाहिँ पुरा अर्गानिक। यस्तो चिजहरू हामीले चाहिँ दैनिक रूपमा भान्सामा प्रयोग गर्ने हो भने हाम्रो स्वास्थ्यको लागि पनि एकदम राम्रो मानिन्छ भने बजारको हामी अहिले तेल प्रयोग गरिरहेका छौँ, यो चाहिँ एकदम स्वास्थ्यको लागि हानिकारक छ। ल हेर्नुहोस् त, यो पिचा बनाउन सिकाउनु भयो। हेर्नु त, कोलमा पनि कतिवटा चिज छ, गल छ, खाँपो छ, त्यो के छ के छ के छ। हेर्नुहोस् न, कति वैज्ञानिक हाम्रो पिता पुर्खाहरू यति बनाउनलाई कति अनुसन्धान गर्नुभयो होला। यसरी चेप्नुपर्छ, यसरी चाहिँ यो बुन्नुपर्छ भनेर हेर्नुहोस् त। र आविष्कार भनेको यो चिज हो, सानो पनि आविष्कार हो, ठुलो चिज पनि आविष्कार हो। ल हेर्नु त, त्यो पेल्ने त्यो लट्ठी चाहियो होइन, के के चाहिन्छ हेर्नुहोस् न। र यस्तै यस्तै भिडियो ल्याउने बाचाका साथ म अनुराग बिदा हुन्छु। हवस् त, नमस्ते, बक्के, बाई।